चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दिलिपजङ्ग सुव्बा, सामाजिक अगुवा हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ र राजनीतिलाई स्वतन्त्र ढङ्गले आफ्ना अभिव्यक्ति राख्नु पनि हुन्छ। आज हामी उहाँसँग समसामयिक विषयमा संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवन सर।
रास्वपा सरकार गठन भएको त्यति धेरै लामो समय त भएको छैन होइन, तर सरकारले गरिरहेका काम कारबाहीका विषयमा विभिन्न क्रिया प्रतिक्रिया आइरहँदा तपाईँलाई चाहिँ के लागिरहेको छ, कस्तो महसुस गर्नु भइरहेछ?
यो केही न केही नयाँ गर्न खोजेको जस्तो देखिन्छ। पहिलेको योभन्दा अगाडिका जति पनि सरकारहरू आउँथे त्योभन्दा केही फरक ढङ्गले कामहरू गर्न स्टार्ट, जुन नयाँ चाहिँ कामहरूको स्टार्ट छ त्यो चाहिँ अहिले सुखदै देखिन्छ।
तर यही बिचमा नि सुकुम्बासीको विषय निकै चर्चामा आयो, के लाग्छ तपाईँलाई भन्नु त?
अब सुकुम्बासी काठमाडौँको हकमा चाहिँ त्यसलाई खास गरेर त्यो अव्यवस्थित बसोबास जस्तो देखिन्छ। त्यो खोला किनारमा जुन अव्यवस्थित बसोबास जस्तो देखिन्छ र खोला जो बाढीको जोखिममा त्यो रहेको बस्तीहरू छ, त्यो बस्तीलाई अहिले तत्काल व्यवस्थापन गर्ने, बर्खाभन्दा अगाडि व्यवस्थापन गर्ने हकमा चाहिँ त्यो अलि हतारमा गरेको कारणले हो कि होइन, बाढीको कारणले छिटै गर्न परेको कारणले त्यस्तो भएको हो कि अलिकति हतार गरेको जस्तो देखिन्छ। मेरो विचारमा चाहिँ सुकुम्बासीलाई साँच्चै व्यवस्थित गर्ने हो भने, जस्तै सरकारले भनिरहेको छ नि सुकुम्बासीहरूको स्क्रिनिङ गर्ने भनिरहेछ नि, स्क्रिनिङ गर्ने, खास सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनिरहेछ नि, त्यो चाहिँ त्यसरी नै सुकुम्बासी बस्तीहरू व्यवस्थापित गर्ने हो भने मेरो चाहिँ विचारमा के गर्नु पर्थ्यो भन्दाखेरि स्क्रिनिङ पहिले गर्ने, अनि वास्तविक हो होइन भन्ने कुरो पहिले नै गर्ने, त्यसपछि त्यो सुकुम्बासीहरूलाई हतारमा त्यसरी निकाल्ने होइन कि अलिकति त्यहाँ देखिन्छ त्यो हतारमा निकाल्दाखेरि चाहिँ
भनेको को वास्तविक हो होइन भन्ने कुरा पहिले छिनोफानो हुनु पर्यो। पहिला चाहिँ बस्ती खाली गरिहाले जस्तो देखियो नि त।
त्यो साँच्चै नै सुकुम्बासीको लागि के गर्न खोजेको भन्ने खालको चाहिँ अब प्रधानमन्त्रीको पनि स्ट्याटसहरू आइरहेछ, ठिक छ, त्यो गर्न खोजेको हो भने उनीहरूको वासस्थानको पहिले व्यवस्थापन गर्ने, उनीहरूलाई कहाँ सेटलमेन्ट गर्न सकिन्छ त्यसको चाहिँ पहिले एउटा चाहिँ योजना बनाएर अनि पहिले स्क्रिनिङ गर्ने, खास सुकुम्बासी कति छन् त्यसलाई पहिचान गर्ने, त्यसपछि चाहिँ उनीहरूलाई कहाँ सेटल गर्न सकिन्छ होइन त्यो सेटल गर्ने तयारी गर्ने, अनि त्यसपछि चाहिँ अहिले जुन गरियो त्यो ढङ्गको बस्तीलाई उठाउने कामहरू गरेको भए चाहिँ अलिक राम्रो हुन्थ्यो होला।
हो।
किनभने अब त्यहाँ काठमाडौँ त्यहाँको त्यो किनभने त्यो
काठमाडौँ उपत्यकाको हकमा भनौँ, नदी किनारमा बसेकाको हकमा होइन, तर अरू हकमा त लामो समयदेखि जोतभोग गरिरहेका सुकुम्बासी अरूतिर पनि कतिपयले चाहिँ
त्यसलाई चाहिँ अलिक फरक ढङ्गले हेर्नुपर्छ। जस्तै अन्य चाहिँ काठमाडौँभन्दा बाहिरको हकमा चाहिँ अलिक फरक ढङ्गले हेर्नुपर्छ सुकुम्बासीहरूको हकमा भन्ने मलाई लाग्छ। अब काठमाडौँमा चाहिँ अब त्यहाँ अहिले पछिल्लो समय त्यो सरकारले चाहिँ हटाएपछि त्यहाँ कतिपय कुराहरू त्यहाँ थाहा पाइयो भनौँ न हामीले, कतिपय थाहा नपाएका कुराहरू जस्तै सुकुम्बासीमा पनि त्यो सुकुम्बासीहरूको एउटा ठेकदार जस्ता केही चाहिँ ठुला मान्छेहरूले चाहिँ त्यहाँका जमिनहरू कब्जा गरेर चाहिँ बेचेको जस्तो, भाडामा लगाएको जस्तो, केहीले चाहिँ ठुल्ठुला घरहरू बनाएर भाडामा लगाएको जस्तो होइन। त्यसो गर्दाखेरि त्यहाँ चाहिँ त्यो एउटा कारण हो। अर्को भनेको त्यहाँको जग्गाको जो मूल्य छ नि, सुकुम्बासीले सामान्यतः कब्जा गरेको सानो जग्गाको पनि ठुलो मूल्य हुन्छ नि त। त्यसले गर्दाखेरि त्यहाँ त्यो स्वार्थबाट पनि धेरै चाहिँ शक्तिहरू, अब वास्तविक सुकुम्बासी भन्दा पनि शक्तिहरू चाहिँ त्यहाँ केन्द्रित भएको कारणले त्यहाँको सुकुम्बासी समस्या अलिक अलग्गै हो। अब देश बाहिरको, के अरे राजधानी बाहिरको सुकुम्बासीहरूकोलाई अलिकति हेर्ने, त्यसलाई विश्लेषण गर्ने कुरा अलिक अर्को फरक ढङ्गले गर्नुपर्छ भन्ने मलाई।
त्यही त अहिले सरकारको समर्थनमा पनि र सरकारले चाहिँ डोजर आतङ्क चलायो भनेर यो पनि एउटा चाहिँ भनौँ न, यो खालको पनि एउटा मानिसहरूबाट आइरहेको अभिव्यक्ति छ नि, यसलाई डोजर आतङ्क चाहिँ भन्न मिल्छ कि मिल्दैन?
अब आतङ्कै चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई, किनभने त्यो कोसिस चाहिँ गरेको हो। जस्तै सुकुम्बासीहरू त्यहाँबाट वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्न जुन कोसिस गरियो नि, विभिन्न सेल्टरहरूमा राख्ने, स्क्रिनिङ गर्ने, उहाँहरूको चाहिँ रेकर्डहरू लिने होइन, त्यो जुन गरियो र फेरि अर्को ठाउँ उहाँहरूलाई चाहिँ बासको व्यवस्थापन गर्ने भन्ने कुरा जुन छ नि, त्यसो गर्दाखेरि त्यस्तो आतङ्कै, डोजर आतङ्कै भन्ने स्थिति चाहिँ होइन।
तर पनि कस्तो भने त्यो मैले अघि भने नि, त्यो सायद अब मलाई थाहा छैन, तर त्यो अब बाढीको समय सुरु हुन आँटेको अलिअलि हतार भएर त्यसो गरे हो कि अलिक बिस्तारै गरे भए स्क्रिनिङ गर्ने अनि वासस्थानको पहिले व्यवस्था गर्ने, यदि रहेछन् यहाँ चाहिँ वास्तविक सुकुम्बासी भन्ने कुरो पहिले पहिचान गर्ने अनि यति सङ्ख्यालाई कहाँ राख्ने भन्ने कुरो पहिले पत्ता के अरे पहिले नै त्यसलाई तयारी गर्ने, त्यसरी गरेको भए चाहिँ धेरै व्यवस्थित हुन्थ्यो। र अब उहाँहरूलाई वैकल्पिक व्यवस्था अब अन्य बासको कुराहरू कहाँ गर्ने भन्ने कुराहरू पनि तयारीका साथ गरेको भए अहिले चाहिँ अब हतारोमा गरेको जस्तो देख्दाखेरि चाहिँ अब डोजर आतंकै त नभनौँ, तर पनि अलिकति त्यहाँ चाहिँ अब कतिपय
काम गर्ने तरिका अलि मिलेन जस्तो देखिएको छ।
मानवीय संवेदना कुराहरू छ नि त, बिचरा अब मान्छेहरू चाहिँ अचानक आउँदाखेरि चाहिँ लगेर राख्यो होला अर्को ठाउँ, र पनि आफू एक ठाउँ बसिरहेको त्यहाँको एउटा चाहिँ एक खालको दैनिकी चाहिँ बिताइरहेको मान्छेलाई एक्कासी
हो। चराले त गुड छोड्न मान्दैन होइन।
अनि एक्कासी गर्दाखेरि चाहिँ त्यो समय पनि थोरै भयो क्या। फेरि तपाईँको मलाई के लाग्छ भने त्यो 3-4 दिनको समय दिएको थियो होला सूचना कि कस्तो थियो मलाई थाहा छैन, तर सूचना जो माइकिङ गरियो त्यो समय अलिक कम्ती भयो जस्तो लाग्यो। किनभने मान्छेले टिनकै बेरा भए पनि उसलाई त्यो सार्न, त्यसको चाहिँ भित्र आफूले दैनिक प्रयोग गरेका सामानहरू कतिको त्यहाँ ग्यास किचन सामानहरू भाँडाकुँडाहरू छताछुल्ल भएको देखियो नि, त्यस्तो दृश्य देख्दा त दुःख लाग्दो कुरो हो नि त।
हो हो।
त्यो स्थिति आउनु जस्तै त्यो सुसाइडको कुराहरू आइरहेछ होइन, त्यस्तो परिस्थिति आउँदा चाहिँ अलिकति त्यहाँ हतार भएको, अलिकति व्यवस्थापनमा त्रुटि भएको जस्तो चाहिँ अनुभूति मलाई भएको छ।
अब नि जस्तो विगतका सरकार त हामी तपाईँले धेरैवटा सरकार देख्यौँ होइन, विगतका सरकारको उपस्थितिमा हुने प्रारम्भिक काम पहिलो चरणमा उनीहरूले गर्ने र यो नयाँ सरकारले गरिरहेका कामहरूमा चाहिँ विगत र वर्तमानलाई तुलना गर्दा चाहिँ कस्तो खालको महसुस गर्न सकिन्छ अहिले?
अहिले सुरुवातमै अब धेरै त भन्न सकिँदैन, मलाई चाहिँ के लाग्छ भने यो हाम्रो राजनीतिक संस्कार यसरी अलिकति बिग्रिएको थियो। तपाईँ हामी नै पनि हिजोको राजनीतिक संस्कारमा विजयी भएर कुनै मन्त्री प्रधानमन्त्री हुँदाखेरि यसरी बिग्रिएको थियो कि तपाईँ निर्वाचित सांसद भएर मन्त्री हुनुभयो, तपाईँ मन्त्री भइसक्दाखेरि तपाईँ चाहिँ तपाईँका आफ्नै कार्यकर्ता आफन्त बिचौलियाहरूबाट यसरी घेरिनुहुन्छ कि तपाईँलाई जति तपाईँले चाहिँ एउटा काम गर्न चाहनुहुन्छ, तपाईँको क्षमता छ, तपाईँसँग चाहिँ एउटा भिजन छ, काम गर्न पनि चाहनुहुन्छ र पनि तपाईँ काम गर्न सक्नुहुन्न थियो कि त्यो एउटा दलदलको निर्माण हाम्रो राजनीतिक दलहरूले नै निर्माण गरेको त्यो दलदल, त्यस्तो दलदल थियो जुन दलदलले चाहिँ तपाईँलाई स्वतःस्फूर्त काम गर्न दिँदैन थियो कि। भनेको उदाहरणको लागि सामान्यतया म मन्त्री भएँ नि, म मन्त्री भएपछि मेरो दायाँ बायाँ यसरी मान्छेहरूको भिड लाग्थ्यो होला मलाई लाग्छ, यसरी चाहिँ मेरो कार्यकर्ताहरू आफन्त मान्छेहरूको यस्तो भिड लाग्थ्यो कि जसले चाहिँ अनेकौँ स्वार्थहरू चाहिँ मलाई उनीहरूको व्यक्तिगत स्वार्थहरूले चाहिँ मलाई यसरी गाँच्थे कि त्यसले मलाई स्वतन्त्र ढङ्गले मैले जे गर्न सक्थेँ त्यो गर्न दिँदैन थियो क्या।
हो।
त्यो चाहिँ हाम्रो त्यहाँ हाम्रो चाहिँ यो त्यो राजनीतिक रूपमा त्यसरी एउटा चाहिँ माहौल बनिएको थियो क्या। त्यो चाहिँ अब सामान्यतया मन्त्री क्वार्टरमा मान्छेहरूको भिड हामी देख्थ्यौँ, सुन्थ्यौँ नि, मन्त्री क्वार्टरमा, प्रधानमन्त्री निवासमा देखिन्थ्यो नि।
हो।
त्यो कुराबाट अलग नभई केही गर्न सकिँदैन थियो क्या वास्तवमा। त्यो चाहिँ अहिलेको सरकारले सुरु गर्यो भन्ने मलाई लाग्छ। जस्तै त्यो बालुवाटारलाई चाहिँ निवास हो, त्यो त निवासलाई निवासै बनाउने भन्ने जुन एउटा निर्णय गरे नि बालेनले, त्यो एउटा सुरुवात हो त्यो।
हो।
र अर्को भनेको तपाईँको सिंहदरमा पनि अनधिकृत प्रवेश, आफ्नै सांसदहरूलाई पनि अनावश्यक रूपमा प्रवेश नगर्न हुन, जस्तै पार्टीकै मान्छेहरूलाई पनि प्रवेश नगर्न, त्यो अनावश्यक रूपमा प्रवेश नगर्ने भनेर जुन एउटा त्यो बाउन्ड्री लगाए नि मन्त्रीहरूलाई, त्यसले चाहिँ एउटा अब चाहिँ अलिकति काम गर्ने उहाँहरूलाई चाहिँ एउटा स्पेस बनो र काम अब त्यो त्यसबाट चाहिँ अलिकति अघि बढ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अब
जस्तो सरकारले पनि अहिले विभिन्न ठाउँका आफ्ना सल्लाह सुझावहरू धारणाहरू भनेर मागी पनि राखिरहेछ होइन।
हजुर हजुर,
तपाईँले भनौँ न केन्द्रीय स्तरमा चाहिँ सरकारले सुशासन र समृद्धिका लागि चाहिँ यो यो गर्दै हुन्थ्यो र आफ्नै ग्रामीण क्षेत्रमा चाहिँ यो गरे हुन्थ्यो भन्ने जस्तो हाम्रै निर्वाचन क्षेत्रमा हेर्ने भने पनि अहिले उहाँ हामी सबैको सांसद, सबैको जनप्रतिनिधि निशा डाँगीकै क्षेत्रका पऱ्यौँ हामी। तपाईँलाई के लाग्छ भन्नु त तपाईँले सरकारलाई सुझाव दिनु पर्यो भने चाहिँ?
अब मैले त पहिलेदेखि पनि भन्ने गरेको छ, यो विकास निर्माणहरू पावर पहुँचको आधारमा बनिनु के अरे गर्नु भएन, गरिनु भएन। त्यसलाई चाहिँ एउटा नीति बनाउनु पर्यो।
र प्राथमिकीकरण गरेर प्राथमिकताको आधारमा विकास निर्माणको बजेटहरू चाहिँ खर्च हुनु पर्यो, होइन? त्यसो गर्दाखेरि सबै किसिमका मान्छेहरूको घरमा चाहिँ सबै किसिमका मान्छेहरूसम्म चाहिँ विकासको पहुँच पुग्छ। अब तपाईँको बोल्न सक्ने राजनीतिक पहुँच हुनेको मात्रै विकास हुँदा त्यसै त्यो सन्तुलित विकास हुँदैन कि। अनि कतिपय ठाउँमा सायदै विकास बजेटहरू दुरुपयोग पनि भइरहेछ क्या। कोही ठाउँ एकदमै धेरै बजेट चाहिएको छ, पुलै चाहिएको छ जहाँ चाहिँ मान्छेहरू चाहिँ बर्खामा आवजावतै गर्न सक्दैनन्, अब त्यहाँ पुल चाहिएको छ, बरु अर्को त्यो पैसा त्यस्तो खालको त्यो त्यहाँ लाउनुको सट्टा त्यो पैसा चाहिँ अरू नै थोरै प्राथमिकता परेका ठाउँहरूमा सामान्यतया तपाईँको के बाटोको टाइल लगाउने कुराहरूमा, मठ मन्दिरहरूमा भन्दा त त्यहाँ मानवीय संवेदनाका हिसाबले पनि त्यहाँ पहिले पुल बनाउनु पऱ्यो नि।
नागरिकको पहिलो आवश्यकतालाई ख्याल गर्नु पर्यो,
तर बजेट चाहिँ यसरी छरिन्छ कि यसरी स्क्याटर हुन्छ कि त्यो प्राथमिकताको कुनै हिसाब किताब मलाई हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि नीतिगत रूप नीति यसरी बन्नु पऱ्यो कि बजेट चाहिँ प्राथमिकताको आधारमा नीतिले चाहिँ बजेटलाई विनियोजित गरोस्, विकास भौतिक पूर्वाधारहरू त्यसरी चाहिँ बनियोस्।
आवश्यकताका आधारमा।
एउटा कुरा त्यो त स्वाभाविक भौतिक पूर्वाधार र विकास निर्माणको अपेक्षा आम जनताको हुने नै भयो। अब सुशासनको कुराहरू उठि नै राखेको छ, होइन? अब सरकारले यसलाई त अब सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाइसकेको छ, यसमा धेरै अपेक्षा गर्न सकिन्छ। अर्को सर्भिस डेलिभरीको कुराहरू, सर्भिस डेलिभरीमा चाहिँ व्यापक असन्तुष्टि छ। अब सरकारी कार्यालयहरूमा जाँदाखेरि सेवाग्राहीले सेवा लिने कुरामा, सेवा लिने क्रममा ढिलासुस्ती गर्ने, अब गलत ढङ्गले चाहिँ व्यवहारहरू गर्ने, अब एउटा जनताले चाहिँ आफ्नो आफैले निर्वाचित गरेको सरकार माताहतको संस्थाबाट सेवा लिने क्रममा चाहिँ हेपिने, होइन, यो खालको जुन यो सर्भिस डेलिभरीमा व्यापक असन्तुष्टि छ। मान्छेहरू चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि मेरै आफ्नै चाहिँ कार्यालय हो भन्ने ढङ्गले निश्चिन्त भएर स्वाभाविक ढङ्गले सेवा लिने वातावरण बन्नुपर्छ के। तपाईँको नभए तपाईँ हामी जस्तै मान्छे पनि कस्तो अहिलेसम्मको हिजो अस्तिसम्मको कुरा चाहिँ के भन्दाखेरि तपाईँ हामी जतिको सामान्य केही कुरा बुझ्ने मान्छे पनि सरकारी कार्यालयमा गएर सेवा सुविधा लिँदाखेरि सहज महसुस हुँदैन क्या, सहज महसुस हुँदैन। त्यहाँ कर्मचारीहरूले गर्ने व्यवहारहरू चाहिँ सहज महसुस हुँदैन क्या।
जनता मैत्री हुनु पर्यो, त्यहाँ गइसकेपछि नागरिक मैत्री हुनु पर्यो भनौँ न, होइन?
तपाईँको त्यो त्यहाँ चाहिँ अब त्यसलाई चाहिँ अब त्यो सर्भिस डेलिभरीको कुरामा चाहिँ म जतिको मलाई त्यो के महसुस, म जतिकोलाई यस्तो महसुस हुन्छ, त्यो गाउँको सामान्य अब
हो, सिधा सादालाई भनौँ न।
किसान सिधा सादा मान्छेहरूले चाहिँ कसरी चाहिँ आफ्नो कामहरू गराउन सक्छन्, गर्न सक्छन्, कति गाह्रो हुन्छ होला उहाँहरूलाई भन्ने मलाई लागेको। त्यो पनि मान्छेमा आम रूपमा त त्यो त्यस्तो महसुस, त्यस्तो असहज महसुस हुनु भएन क्या। र त्यो सर्भिस डेलिभरीको कुरालाई उहाँहरूको कुराहरू अहिले आइरहेछ, त्यो अपेक्षा जनताले आम रूपमा गरेकै छन्, त्यो राम्रो बनाउनुपर्छ, जनता मैत्री बन्नुपर्छ।
अब नि अब
म अनि अलिकति भन्छु, अब सामाजिक सुरक्षाको सोसियल सेक्युरिटीको कुराहरू छ। अब मध्यमवर्गीय उच्चवर्गीय जनताहरूमा त्यो सामाजिक सुरक्षाको त्यत्रो ठुलो चिन्ता हुँदैन, तर निम्नवर्गीय जनताहरू, मजदुर किसान वर्गका जनताहरूमा चाहिँ एउटा चिन्ता छ क्या, भोलि चाहिँ कुनै त्यस्तो अब जटिल खालको रोगहरू लाग्यो भने कसरी उपचार गर्ने, के कुन स्रोतले गर्ने, छोराछोरीले राम्रो स्कुल कलेज पढाएर लानु पर्यो होइन, यो त्यो क्षमता राख्छ आफ्नो नानीहरू, पढाउनु पर्यो, राम्रो खालको कलेज पढाउनु पर्यो भने कसरी पढाउने भन्ने खालको त्यो एक खालको चिन्ता चाहिँ
हो, एउटा विपन्न वर्गका लागि एउटा त्यो खालको कार्यक्रम जरुरी छ।
त्यस्ता मान्छेहरूलाई सामाजिक सुरक्षाको खासमा शिक्षा र स्वास्थ्यमा कसरी चाहिँ उनीहरूलाई त्यो उनीहरूको चिन्तालाई हटाउने अथवा मिनिमाइज गर्ने, न्यूनीकृत गर्न कसरी सकिन्छ, त्यो कार्यक्रम सरकारले ल्याउनु पर्यो।
हटाउने नै भनौँ न, होइन? हो, भनेको मेरो परिवारमा कोही बिमारी भयो भने म विपन्न भएर के भयो त, मसँग सरकार छ, राज्य छ भन्ने अनुभूत हुनु पर्यो, होइन?
हो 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 हो। त्यो एकदम आम मान्छेमा अहिले त्यो देखिन्छ नि, तपाईँको मान्छेहरू चाहिँ ट्रिटमेन्ट गर्दा गर्दै जग्गा जमिन चाहिँ सकियो, सुकुम्बासी नै भइयो, अब सबै बेच्दा पनि चाहिँ उपचार गर्न सकिनँ भन्ने खालको एउटा स्थिति छ नि।
हो हो
त्यो त आम रूपमा कोही न कोही मान्छे, सबै मान्छेको काहीँ न काहीँ कुनै न कुनै हिसाबले मान्छेको मनमा यो चिन्ता छ नि त।
हो
अब राज्यले त्यस्तो कुराहरू सबैलाई होइन, तर नसक्ने जुन वर्गका मान्छेहरू छ नि, त्यस्ता मान्छेहरूलाई कम्तीमा शिक्षा र स्वास्थ्यमा अधिक से अधिक हामी छौँ भन्ने वातावरण बनाउनुपर्छ, राज्य छ भन्ने बनाउनुपर्छ, हुनुपर्छ।
राज्य छ भन्ने नागरिकलाई महसुस हुनु पर्यो होइन। अब नि जाँदा जाँदै चाहिँ मैले तपाईँलाई एउटा तपाईँसँगै एउटा जिज्ञासा के राखेँ भने, आफ्नै निर्वाचन क्षेत्र आफ्नै गाउँका लागि चाहिँ होइन, तपाईँले मेचीको किनारबाट यो सरकारलाई भन्नु पर्यो भने चाहिँ के छन् तपाईँका समस्या भन्नु त?
अब यहाँ मेची
तपाईँका भन्दा तपाईँको हाम्रो क्षेत्रका भनौँ न।
किनारबाट भन्न छुटाउनै नहुने समस्या हात्तीको समस्या हो। यो विषय मैले पहिले पनि भनिसकेको छु। यो हात्तीको समस्यालाई चाहिँ हुन चाहिँ अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या पनि हो, भारतीय हात्ती आउने भएकोले यसले गर्दाखेरि हाम्रो यहाँका माननीयज्यूले यसलाई अन्तर्राष्ट्रिय समस्या भएकोले गर्दाखेरि यो आफ्नो सरकार जो छ उहाँहरू मार्फत यो कुरालाई अलिक सिरियसली नै उठाउनुपर्छ यसलाई समाधान गर्नको लागि। यो एउटा समस्या छ। अर्को मैले नछुटाउनु पर्ने कुरा के छ भन्दाखेरि कृषिसँग रिलेटेड कुराहरू छन्। खास गरेर अब चियामा अहिले कडाइ गरिरहेको कुराहरू आइरहेछ। नेपालको चिया चाहिँ धेरै लगभग 90% चाहिँ भारत निर्यात हुन्छ। नेपालको पहाडी चियाहरू एकदमै बढी भारत जान्छ। अब त्यो चियालाई अहिले चाहिँ नमुना परीक्षण आदि इत्यादि के के बहानामा भारतले चाहिँ अप्ठ्यारो पारिरहेको कुराहरू आइरहेछ। अब यो ठुलो चाहिँ विदेशी मुद्रा आर्जन गर्ने निर्यातजन्य चाहिँ एउटा कृषि उत्पादन हो।
हो।
यसलाई सहजीकरण गर्न पनि अब मान्यज्यूले चाहिँ अब सायद ध्यान आकर्षण भइसकेको छ, म पनि यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु। र एउटा सँगसँगै राष्ट्रिय नीतिको रूपमा नेपाली उत्पादनहरूलाई जगेर्ना गर्ने खालको नीति बन्नुपर्छ। अब अन्य उद्यमहरूको विषयमा भन्दा पनि कृषि चाहिँ मा चाहिँ यहाँ धेरै युवाहरू चाहिँ स्वरोजगारको लागि विदेश नजाने, यहीँ केही गर्ने भनेर कृषि उद्यममा लाग्नु भएको छ। तर राष्ट्रिय नीति चाहिँ ती युवाहरूलाई जोगाउने खालको नभएकोले गर्दा बिचरा ती बाख्रा पालन गर्न सुरु गरेका, सुँगुर पालन गर्न सुरु गरेका, गाई पालन गर्न सुरु गरेका साथीहरू चाहिँ 2-4 वर्षमा उनीहरूका चाहिँ ब्याङ्कको ऋणहरू तिर्न नसकेर गोठ रित्तो पारेर विदेश फर्केका छन्।
हो
यो दुःख लाग्दो अवस्था छ।
हो हो।
यसलाई चाहिँ म सरकारको ध्यान आकर्षण कसरी गराउन चाहन्छु भने
किनभने देशलाई चाहिँ कृषि प्रधान भनिन्छ, तर त्यो कृषि प्रधान देशकै अवस्था चाहिँ यस्तो चाहिँ भयावह जस्तो छ भनौँ न।
हो बिचरा युवाहरू चाहिँ केही गरौँ, मुलुकमा केही गरौँ भन्ने एउटा हुटहुटी हुन्छ नि सबैमा, केही गरौँ भनेर लागेका युवाहरूको हालत त्यो छ। र त्यस्ता खालका युवा व्यवसायीहरूको त्यो के कारणले त्यसरी त्यस्तो धाराशायी भयो त्यसको विषयमा चाहिँ अध्ययन होस् होइन, राज्यले अध्ययन गरोस् र त्यसका के त्यसलाई के गर्न सकिन्छ भनेर एउटा नीति बनाओस्। खास गरेर मलाई के लाग्छ भने बोर्डरमा भएकोले म यो कुरा भन्छु। अब जस्तै यहाँ कृषि उद्यमहरू विभिन्न तपाईँको के अरे अघि मैले भने नि माछा भयो, तपाईँको कुखुरा भयो, विभिन्न कृषि उद्यम गर्छन् नि, ती चिजहरू चाहिँ हाम्रो नजिकैको ठुलो एउटा बिग इकोनोमी भारत छ नि त, उसले चाहिँ त्यहाँको किसानहरूलाई एकदमै धेरै सब्सिडीहरू दिने, त्यसले गर्दाखेरि त्यहाँका किसानहरू फेरि त्यहाँको चाहिँ ठुलो बजार भएकोले गर्दाखेरि त्यहाँका किसानहरूले वस्तुहरू कृषि उपजहरू चाहिँ सस्तोमा उत्पादन गरिदिन्छन् क्या।
हो। धेरै छ, धेरै हो।
अनि ती वस्तुहरू चाहिँ निर्बाध भन्सारमा कुनै चाहिँ कडी कडाउ नभइकन निर्बाध चाहिँ नेपाल छिरेपछि यहाँ चाहिँ महँगोमा उत्पादन भएका कृषि उपजले ती वस्तुसँग प्रतिस्पर्धा गर्न सक्दैनन् क्या।
सक्दैन।
त्यसले गर्दाखेरि चाहिँ यहाँका उद्यमहरू जो उद्यमशीलता कृषिमा केही गरौँ भनेर उद्यम गरिरहेछन् नि, ती उद्यमहरू डुब्नुको मुख्य कारण धेरै अरू पनि कारण होला, तर यहाँ केही गरौँ भनेर लागेका कृषि उद्यमहरू धेरै जसो चाहिँ डुब्नु र धाराशायी हुनुको मुख्य कारण चाहिँ भारतबाट सस्तो, तुलनात्मक रूपले सस्तो कृषि उपजहरू निर्बाध यहाँ आएको कारणले हाम्रो चाहिँ यहाँको उद्यमहरू टिक्न नसकेको।
हो। त्यसका लागि सरकारले एउटा भनौँ नीति नै तयार गर्नु पर्यो होइन, उद्यमशीलताका लागि।
सरकारले हो त्यो कुरालाई चाहिँ नीति बनाउनु पर्यो क्या, नीति बनाउनु पर्यो र यहाँ केही गरौँ भन्ने के अरे हाम्रो स्वदेशी युवाहरूले केही गरौँ भनेर जो लागिरहेका छन् त्यस्ता उद्यमहरूलाई बचाउनको लागि राज्य लागोस्, म यो अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।